अब दुबईको सेक्युरिटी गार्डको जब इन्टरभ्यूमा सोधिने क्वेसन एन्सरहरू आजको यस भिडियोमा म तपाईँलाई बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, तपाईँले स्किप नगरिकन। र तपाईँले आजको भिडियोमा भएको सम्पूर्ण क्वेसन एन्सरहरू तपाईँले कपीमा लेखेर प्र्याक्टिस गरेर तपाईँले इन्टरभ्यू दिन जानुभयो भने तपाईँले इन्टरभ्यू चाहिँ सजिलो तरिकाले पास गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म साथ दिएर हेरेर भिडियोलाई लाइक गरी सेयर गरी यस्तै प्रकारको जानकारीमूलक इन्टरभ्यूको टिप्स एन्ड ट्रिप्स भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। अब सबभन्दा पहिला तपाईँहरू इन्टरभ्यू हलभित्र प्रवेश गर्नु भइसकेपछि तपाईँलाई स्टार्टिङमा तपाईँलाई सोधिने प्रश्न भनेको तपाईँको परिचय सम्बन्धी तपाईँलाई क्वेसन सोधिन्छ, तपाईँको इन्ट्रोडक्सन सम्बन्धी। त्यो पनि तपाईँलाई दुई तरिकाले सोधिन्छ, दुई तरिकाले तपाईँलाई सोध्न सकिन्छ। पहिलो तरिका भनेको तपाईँलाई एकैपटकमा त्यहाँ दुई तिनजना तपाईँको इन्टरभ्यू लिने व्यक्ति छन् भने tell me about yourself होइन, अथवा इन्ट्रोड्युस your self, अथवा give me your short introduction भनेर तपाईँले यसरी तपाईँको परिचय सम्बन्धी क्वेसन सोधिन्छ। तपाईँले ध्यान दिनु, tell me about yourself, तपाईँको बारेमा केही कुरा बताउनुहोस्, अथवा इन्ट्रोड्युस your self, हामीलाई तपाईँले परिचित गराउनुहोस्, तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभयो, के काम गर्नुहुन्छ, अथवा give me your short introduction, तपाईँको छोटो परिचय दिनुहोस्। यसमा तपाईँले आफ्नो नाम, ठेगाना, कामको अनुभव, ट्रेनिङ, कम्पनी कहाँ काम गर्नुभएको, परिवार कतिजना हुनुहुन्छ, म्यारिड हुनुहुन्छ कि सिङ्गल हुनुहुन्छ, कतिजना छोराछोरी छन्, यसरी तपाईँले यसै मिलाएर एक मुष्टमा तपाईँले यसरी भन्न सक्नुहुन्छ। Good morning, thank you for the opportunity to introduce myself. My name is Samuel Limbu and I am 25 years old. I am from Kathmandu, Nepal. In my family there are my parents, my wife, a daughter and myself. I have 2 years of work experience as a security guard. Regarding my education, I have completed my 10th grade education. Additionally, I have completed a 6-month basic computer course. Thank you भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। जसमा good morning, thank you for the opportunity to introduce myself, शुभ प्रभात बिहानको होइन, thank you for the opportunity, यो अवसरको लागि धन्यवाद छ, मेरो परिचय दिनको लागि यो समय दिनुभएको लागि। My name is Samuel Limbu and I am 25 years old. तपाईँको पुरा नाम, कति वर्ष पुग्नुभयो? मेरो नाम सामुएल लिम्बू हो, I am 25 years old. मेरो हिसाबले मैले राखेको छु, 25 वर्षको भएँ। I am from Kathmandu, Nepal. कहाँबाट आउनुभयो, कता बस्नुहुन्छ? इन my family, मेरो परिवारमा, there are my parents, मेरो अभिभावक हुनुहुन्छ, my wife, a daughter and myself, एकजना श्रीमती, एकजना छोरी र म छु भनेर तपाईँले यसरी जस्ट यहाँ इक्जाम्पलको लागि राखेको छु। I have 2 years of work experience as a security guard. 2 वर्षको सेक्युरिटी गार्डको कामको अनुभव छ। अब यसमा कम्पनी ठाउँको नाम पनि राख्दा हुन्छ, जस्तै तपाईँले I have 2 years of work experience as a security guard in Annapurna Hotel in Kathmandu, Nepal भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। रिगार्डिङ my education, मेरो शिक्षाको बारेमा भन्नुपर्दा I have completed my 10th grade, 10 कक्षा मैले पुरा गरेको छु, 10th grade education. Additionally, सँगसँगै I have completed a 6 month basic computer course, 6 महिने बेसिक मैले कम्प्युटरको तालिम लिएको छु। Thank you भनेर तपाईँले यसरी बताउनु होला। अब यो तपाईँलाई गाह्रो लाग्छ भने अलिकति तपाईँले काटछाट गरेर छोटो बनाउन सक्नुहुन्छ। यो good morning, thank you for the opportunity to introduce myself नराख्नुहोस्, direct my name is Samuel Limbu, I am 25 years old, I am from Kathmandu, Nepal, होइन, I have 2 years of work experience as a security guard, होइन। त्यसरी तपाईँले डाइरेक्ट भन्दा पनि हुन्छ। तपाईँले एडिसनल रिगार्डिङ यो कुराहरू तपाईँले नराखिकन तपाईँले बनाउनु सक्नुहुन्छ। आफ्नो परिचय कसरी दिने मैले च्यानलमा राखेको छु, गएर हेर्नुहोस्। तपाईँले विभिन्न प्रकारको मैले पोजिसनको जबहरूको कन्ट्रीको भिडियोहरू हालिसकेको छु, तपाईँले त्यहाँ गएर पनि तपाईँले धेरै ज्ञान लिन सक्नुहुन्छ, तपाईँलाई सजिलो हुन्छ। अब तपाईँलाई चाहिँ यसरी नभनिकन एकै गरी पनि तपाईँलाई सोध्न सक्छ तपाईँलाई प्रश्न तपाईँको परिचय सम्बन्धी। What is your name? My name is Samuel Limbu. पुरा नाम सिटिजनमा भएको राख्नुहोला होइन, अथवा I am Samuel Limbu भन्न सक्नुहुन्छ। How old are you? तपाईँ कति वर्ष पुग्नुभयो? एकदम नढाँटिकन, उनीहरूलाई थाहा पनि हुन्छ तपाईँको त्यहाँ डकुमेन्ट हेर्दा, तर तपाईँलाई तपाईँको इमान्दारिता चेक गर्न खोजेको तपाईँले के भन्नुहुन्छ? I am 20 years old. कति वर्ष पुग्नुभयो? Are you married? तपाईँ विवाहित हुनुहुन्छ? विवाहित हुनुहुन्छ भने yes I am married भन्नुहोला, हुनुहुन्न भने no I am single भन्नुहोला होइन, हो होइन म एकल छु। Where do you live in Nepal? कहाँ बस्नुहुन्छ नेपालमा तपाईँ, होइन? अथवा what is your current location? Current location तपाईँको अहिलेको ठाउँ कहाँ हो त, कहाँ बस्नुहुन्छ? I live in Chitwan Nepal भनिदिनु होला, कहाँ बस्नुहुन्छ। अथवा now I am currently live in Doha Qatar since 2 years. 2 वर्ष अगाडिबाट दोहा कतारमा म अहिले बसिरहेको छु। तपाईँ अहिले विदेशमा काम गर्दै हुनुहुन्छ भने now I am currently live in Doha Qatar since 2 इयर्सदेखि भनेर तपाईँले यसरी बताउनु होला। अब अर्को भनेको तपाईँलाई यसरी प्रश्न सोधिन सक्छ तपाईँलाई चाहिँ होइन, tell me about your family. छुट्टै तपाईँलाई परिवारको बारेमा सोध्न सक्छ। कतिजना फ्यामिली मेम्बर हुनुहुन्छ, को को हुनुहुन्छ त्यो बताउन सक्नुहुन्छ। There are 5 members in my family, my father, mother and 2 brother. 5 जनाको परिवारको सदस्यहरू हुनुहुन्छ, मेरो आमा बुवा, 2 भाइहरू, होइन? अथवा योभन्दा तपाईँलाई सर्टकट चाहियो भने I have family of 3, 3 जनाको परिवारको सदस्य छन् मेरोमा। I have family of 3। अर्को भनेको तपाईँलाई चाहिँ tell me about your academic qualification. दुबईको security गार्डमा तपाईँ कति पढेको हो, तपाईँको शैक्षिक योग्यता के हो, होइन? What are your academic qualification? Tell me about your academic qualification. What is your study level? शैक्षिक लेभल स्तर के हो? What is your education? यी प्रश्नहरू भन्नु खोजेको एउटै हो तात्पर्य। यसरी बताउनु होला, I have pass the 8th grade, 8 कक्षा मैले पास गरेको छु, अथवा I have pass the 8 class भन्दा पनि भयो। अर्को I have completed my 10th grade education, 10 कक्षा तहको मैले एजुकेसन पास गरेको छु, अथवा I have pass the SLC भन्दा पनि भयो। यसरी तपाईँले बताउन सक्नुहुन्छ। तपाईँले एक एक गरेर तपाईँले यसरी बताउनु होला। अब तपाईँले अर्को प्रश्न भनेको तपाईँले यसरी सोधिन्छ तपाईँलाई चाहिँ, do you have any experience? तपाईँसँग कुनै कामको अनुभव छ? Tell me about your job experience. तपाईँको कामको अनुभव बारेमा बताउनुहोस्, होइन? अथवा how many years of experience do you have? कति वर्षको कामको अनुभव छ? यसरी तपाईँलाई क्वेसन सोधिन सक्छ। यसरी बताउनुहोस्, कहाँ कहाँ कुन कम्पनीमा केमा काम गर्नुभएको छ त्यही आन्सर बताउनुहोस्। I have 2 years of work experience as a security guard in Malaysia in TKSD company. TKSD कम्पनीमा 2 वर्षको सेक्युरिटी कामको अनुभव मसँग छ भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ, होइन? अथवा तपाईँले चाहिँ काम गरिराख्नु भएको छ भने अहिले पनि तपाईँले कुनै पनि ठाउँमा I have been working as a security guard for 6 months, होइन? तपाईँले यसरी बताउनु होला। गर्दै हुनुहुन्छ भने I have been working as a security guard for 6 month in Dubai. दुबईमा मैले 6 महिना अगाडिबाट सेक्युरिटी काममा काम गर्दैछु, अथवा नेपालमै गर्दै हुनुहुन्छ भने पनि I have been working as a security guard for 6 month in, होइन, तपाईँको चाहिँ अन्नपूर्ण होटेल इन काठमाडौँ नेपाल भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। अब कामै गर्नुभएको छैन भने सेक्युरिटी काम अथवा जुनसुकै काम छैन भने तपाईँले ट्रेनिङहरू गर्नुभएको छ भने भन्न सक्नुहुन्छ। तपाईँले चाहिँ ट्रेनिङहरू कुनै पनि गर्नुभएको छ भने तपाईँले चाहिँ I have done a 6 month basic computer course in Kathmandu Nepal भनेर तपाईँले यसरी I have done a 6 month beautician training in Kathmandu Nepal. Beautician training हुनसक्छ, कम्प्युटरको तालिम हुनसक्छ, तालिमहरू बताउन सक्नुहुन्छ। अब तपाईँको दुबई सेक्युरिटी गार्डको अर्को तपाईँलाई सोधिन सक्ने क्वेसन भनेको what are the duties and responsibilities of a security guard? What are your duties and responsibilities अथवा what is your role पनि भन्न सकिन्छ। कामहरू, कर्तव्य, दायित्वहरू, क्षमताहरू के के हो त? तपाईँ एउटा सेक्युरिटी गार्डको काम गर्नु भएपछि काममा जाँदै हुनुहुन्छ भने तपाईँले के के कामहरू गर्नुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ, ड्युटिसहरू, कर्तव्यहरू, दायित्वहरू के के हो त? त्यो कुरा तपाईँले गुगलमा पनि हेर्न सक्नुहुन्छ, च्याट जिपिटीलाई पनि सोध्न सक्नुहुन्छ। मैले यहाँ थोरै कुरा राखिदिएको छु। The duties and responsibilities are, होइन, monitor and patrol, access control, incident response, report writing, crowd control, customer service, ensure safety, monitor activities, maintain records, etc यानि कि एटसेट्रा भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। दायित्व र कर्तव्यहरू, the duties and responsibilities are monitor and patrol, monitor गर्ने, पेट्रोल गर्ने, एसेस कन्ट्रोल, होइन, कन्ट्रोलहरूलाई एसेस गर्ने, इन्सिडेन्ट रेस्पोन्स होइन, तपाईँको चाहिँ कुनै पनि कामहरू त्यहाँनिर घटनाहरू भयो भने रेस्पोन्स गर्ने, रिपोर्ट राइटिङ रिपोर्टहरू लेख्ने, क्राउड कन्ट्रोल भिडलाई त्यहाँनिर एकदमै कन्ट्रोल गर्ने, कस्टमर सर्भिस कस्टमरलाई सेवा दिने, इन्स्योर सेफ्टी सुरक्षा निश्चित गर्ने, मोनिटर एक्टिभिटिज एक्टिभिटिजहरूलाई तपाईँले चाहिँ अवलोकन गर्ने, मोनिटर गर्ने, मेन्टेन रेकर्ड रेकर्डहरूलाई मेन्टेन गर्ने चाहिँ तपाईँको के हो त ड्युटिज र रेस्पोन्सिबिलिटी छ तपाईँको चाहिँ एउटा सेक्युरिटी गार्डको। अर्को भनेको तपाईँको चाहिँ what is your height भनेर तपाईँले क्वेसन सोधिन्छ है। तपाईँको हाइट कति छ त? My height is 5 feet 3 inch। कति हुनुहुन्छ त्यो बताउनु होला। 5 feet 3 inch भनेर यहाँ राखेको छु। तपाईँको वेट कति हो, what is your weight भनेर सोधिन्छ। My weight is 60 kg approx भनिदिनु होला। कति केजी हुनुहुन्छ तपाईँ। अर्को भनेको तपाईँको चाहिँ what is your greatest strength भनेर सोधिन्छ। महान पक्ष बलियो क्षमता के छ तपाईँसँग? My greatest strength is my communication skills. I can interact easily with each other. मेरो सबैभन्दा बलियो पक्ष भनेको सञ्चारको स्किल रहेको छ, जसमा म एकअर्कासँग सहजसँगले इन्टरेक्ट गर्न सक्छु, कुराकानी गर्न सक्छु। एकचोटि भने my greatest strength is my communication skills. I can interact easily with each other भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुनेछ। यही नै रहेको थियो तपाईँको चाहिँ सेक्युरिटी गार्डको जब इन्टरभ्यूमा सोधिने क्वेसन एन्सरहरू। यही मध्ये तपाईँले जुनसुकै आउन सक्छ, जुनसुकै तपाईँले पढेर जानुहोला लेखेर। योभन्दा अरू पनि आउन सक्छ, तपाईँले अरूको लागि तपाईँले भिडियोहरू हेर्नुपर्ने हुन्छ, अन्य भिडियोहरू च्यानलमा गएर हेर्नुहोला। भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक सेयर गरे च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अझैसम्म यस्तो प्रकारको जानकारीमूलक काम लाग्ने भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेललाई बजेर अलमा सेलेक्ट गरिदिनु होला। धन्यवाद, बिदा पाउँ, जय नेपाल।